जुनलाई चाहिँ बेचेर धेरै पैसा आउने कुरालाई चाहिँ उसले यीशुको शिरमा लगाइदिएको हामी यहाँ पाउँदछौँ। अनि आज त्यही सम्बन्धी हामी केही कुराहरू हेर्नेछौँ कि प्रभु चाहिँ हाम्रो निम्ति सधैँभरि हस् हुन्छ भनेर सधैँभरि बसिरहनु भएको हुन्छ। अनि हामी चाहिँ उहाँको लागि हामी के गर्न तयार छौँ त? हाम्रो हृदयबाट के कुरा निस्किन्छ परमेश्वरलाई धन्यवाद दिनको लागि? हामी कतिको परमेश्वरप्रतिको त्यो प्रेम अनि उहाँले गर्नुभएको आशिषहरूलाई सम्झेर हामी कतिको कृतज्ञता हुन्छौँ भन्ने कुरा हामीले आफैले आफैलाई विचार गर्नुपर्ने कुरा। अनि यो हप्ता चाहिँ साँच्ची नै एउटा thanks giving है, अमेरिकाको लागि चाहिँ ठुलो दिन, बिदाको दिन, सार्वजनिक दिन। अनि त्यो एउटा रहर अथवा फेसनको रूपमा नेपालसम्म पनि आइपुगेको छ है। धन्यवादको दिन रे। धन्यवादको दिन कसरी मनाउने भन्दाखेरि चाहिँ होटलमा गयो, खायो, रमाइलो गर्यो होइन, रमाइलो गर्ने त्यो धन्यवादको दिन। तर त्यसको महत्त्व के छ, त्यसको पछाडि त्यो मनाउनुको कारण के छ, त्यो कसैले पनि याद गरेको हुँदैन। अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरूलाई देखेर, परमेश्वरले हाम्रो जीवनमा दिनुभएको बलिदान त्यो क्रुसलाई देखेर हामी परमेश्वरमा के दिन्छौँ, कतिको दिन्छौँ भन्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण छ। अनि यहाँ हेर्दाखेरि चाहिँ एउटा स्त्री चाहिँ आएर, यहाँ मत्ती लेखकले के भन्छ भने एउटा स्त्री चाहिँ आएर बहुमूल्य उसको एकदमै बास्ना आउने सिङ्गो मर्मरको होइन एउटा सिसीमा बहुमूल्य अत्तर लिएर चाहिँ उहाँ बस्नुहुने ठाउँमा चाहिँ आएर चाहिँ त्यो फुटाएर होइन शिरमा खनाइदियो। कस्तो खालको मूर्ख आइमे यो भनेर त्यहाँ चेलाहरूले अरू मानिसहरूले भनेका छन्। यस्तो बहुमूल्य कुरा बेचेको भए त होइन त्यसले पैसा पाउँथ्यो, त्यस्तो बहुमूल्य कुरालाई पनि यसरी खनाएर खेर फाल्ने हो त भनेर यहाँ भनिएको छ। त्यो चेलाहरूको अगाडि चाहिँ यीशुको महत्त्व त्यहाँ थिएन। ए यो त शिक्षक त हो नि, हामीलाई सिकाएर हिँडेको छ, हामीलाई भोक लागेको अवस्थामा चाहिँ हामीलाई खुवाएको छ। अनि एउटा साधारण रूपले यस्तो व्यक्ति शिक्षकलाई चाहिँ ल्याएर त्यस्तो बहुमूल्य खनाएर चाहिँ यिनीहरूले चाहिँ त्यो बहुमूल्य कुरा चाहिँ फाल्यो होइन। त्यसलाई चाहिँ बरु अरू ठाउँमा पैसा ल्याएर अरू ठाउँमा लगानी गरेको भए त्यसलाई कति फाइदा हुन्थ्यो भन्ने खालको कुराहरू गरेको थियो। तर त्यो आइमीले त्यो किन गर्यो भन्ने कुरा चाहिँ यहाँ मत्तीले चाहिँ राम्रोसँग खुलाएर लेखेको छैन है। अनि यहाँ यीशुले के भन्नुभएको छ भने तिमीहरू चाहिँ त्यो नारीलाई किन दुःख दिन्छौ, त्यसले त एउटा असल काम गरेको थियो, त्यसले त मलाई अब म मृत्युको त्यो बेलामा यीशुको पक्रने समय आएको हुन्छ। अनि जम्मा 6 दिन अगाडि होइन, यीशु पक्रनुभन्दा एक हप्ता अगाडि मात्रै त्यो काम भएको हुन्छ। अनि त्यसपछि यीशुले के भन्नुहुन्छ, उसले त मलाई मेरो दफनको लागि तयारी गरेका छन् होइन, उसले चाहिँ मेरो शरीरमा त्यो मर्मरको होइन बास्ना आउने त्यो पर्फ्युम, त्यो बास्ना आउने कुरा चाहिँ लगाएर मलाई चाहिँ त्यो मृत्युको लागि तयार गरेकी छिन्, उसले त असल काम गरेकी छिन्। अनि उसले जबसम्म यो संसारमा चाहिँ मेरो प्रचार हुन्छ अनि त्यो बेलामा चाहिँ यो स्त्रीको नाम पनि प्रचार हुनेछ, उसको काम पनि प्रचार हुनेछ भनेर चाहिँ यीशुले भन्नुभएको छ। अनि त्यो स्त्रीले यो काम किन गरिन् भन्ने कुरा चाहिँ यूहन्नाको पुस्तकमा हामी त्यो अलिकति खुलेर हामी त्यो कुरा हेर्नेछौँ। यूहन्ना 12 अध्यायमा बाइबल लेख्ने मान्छेहरू पनि विभिन्न व्यक्तिहरू हरेकको आफ्नो सोचाइ आफ्नो लेखाइ हुन्छ। अनि कतिले चाहिँ छोटकरीमा उसको लागि चाहिँ मत्तीको लागि चाहिँ के थियो, एउटा आइमे आइन भित्र पसिन्, एउटा मर्मरको सिसी ल्याएर होइन एउटा बहुमूल्य अत्तर चाहिँ यीशुलाई खनाइदिन् भन्ने खालको कुरा लेखेको छ भने यूहन्ना हामी 12 अध्यायमा हेर्ने हो भने चाहिँ यूहन्नाले चाहिँ अलिक व्याख्या अलिक बढी गरेको छ। अनि यो त्यो कुरा हामी पाउँछौँ। यूहन्नाको पुस्तक 12 अध्यायमा 1 देखि हामी यहाँ 10 11 पदसम्म पढ्ने हो भने चाहिँ त्यहाँ अलिक खुलेर लेखिएको छ, म पढ्छु है त, तपाईँहरूले हेर्नुहोस्। निस्तार चाडको 6 दिन अघि यीशु बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई यीशुले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यो बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गरिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किमती जटामसी सुगन्धित अत्तर ल्याएर यीशुको पाउमा मलिन् अनि उहाँको पाउ आफ्नो केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदी इस्करियोतले भन्यो, यो अत्तर त 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुने थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। यीशुले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनीलाई जे राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म चाहिँ सधैँ तिमीहरूसँग हुन्न। यहुदीहरूको एउटा ठुलो भिड उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र यीशुको खातिरमा मात्र होइन, तर उहाँले मृतकहरूबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। अनि यहाँ तल लेखेको छ, यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गरे, किनभने तिनीहरूले गर्दा यहुदीहरूमध्ये धेरैजना छुट्टिएर गई यीशुमाथि विश्वास गर्न लागेका थिए। यो चाहिँ अलिकति यूहन्नाले लेख्दाखेरि चाहिँ उसले त्यो दृष्टान्तलाई भएको घटना एउटै हो, तर मत्तीले लेख्दाखेरि चाहिँ छोटो तरिकाले लेखेको छ भने यहाँ यूहन्नाले लेख्दाखेरि चाहिँ यूहन्ना चाहिँ धेरै यीशुसँग हिँड्ने व्यक्ति भएको कारणले यीशुसँगैको चेला होइन हिँड्ने गरेको हुनाले उसले चाहिँ अलिक विस्तृत रूपमा यहाँ भनेको छ। अनि त्यहाँ हामीले यो घटनालाई हेर्ने हो भने चाहिँ मानिसहरूले के देखे त्यो आइमेलाई, त्यो चाहिँ को रहेछ?
मरियम।
मरियम रहेछ, जसको हामीले त्यो पढ्दाखेरि लाजरसको एक घटना चाहिँ हामी 11 अध्यायमा पाउँछौँ यूहन्नाको, जसको भाइलाई चाहिँ प्रभु यीशुले मरेको गनाएको 4 दिनपछि बौरी उठाएर ल्याउनु भएको, जसको हृदयमा त्यो कुरा छ त्यो व्यक्तिले चाहिँ त्यो मूल्यलाई चाहिँ केही पनि ठानेन। आमेन। जसले प्रभुको अनुग्रह, प्रभुको शक्तिलाई आफ्नो हृदयमा, आफ्नो जीवनमा थाहा गरेको हुन्छ, केही पनि कुरा चाहिँ यीशुको अगाडि त्यो के हो, मूल्यवान छैन, हैन? अमूल्य, त्यो कुरा चाहिँ के हो, एकदमै बेमूल्यको ठान्दछ। अनि जतिसुकै बहुमूल्य कुरा भए तापनि यीशुले गर्नुभएको काम अनि यीशु चाहिँ ठुलो हुनुहुन्छ भने त्यो कुरा चाहिँ के हो, उनीहरूको अगाडि चाहिँ त्यो कुरा केही मूल्यको छैन। संसारमा रहेको धन सम्पत्ति, संसारमा रहेको यो शरीर, यो जीवन के हो, बितेर जान्छ। तर उसले के गरेको छ पछिको लागि साक्षी। यीशुले भन्नुभएको छ, आउने दिनहरूमा जब जब मेरो प्रचार हुन्छ, तिम्रो नाम, तिमीले गरेको काम चाहिँ त्यहाँ प्रचार हुनेछ। आमेन। अनि आज जब हामीले प्रभु यीशुले हाम्रो जीवनमा गर्नुभएको त्यो शक्ति, प्रभु यीशुले गर्नुभएको त्यो अनुग्रहलाई थाहा गर्छौँ भने चाहिँ हाम्रो जीवनमा प्रभुलाई समय दिने कुरा, प्रभुलाई पैसा चढाउने कुरा, भेटी दिने कुराहरू, प्रभुलाई दिने कुराहरूमा चाहिँ हामी कहिले पनि पछि पर्दैनौँ। आमेन। किन भन्दाखेरि हामीले चाहिँ त्यो चाहिँ किन भन्दा प्रभु चाहिँ एकदमै योग्यको हुनुहुन्छ। हाम्रो समयको, हाम्रो बोलीको, हाम्रो धन सम्पत्तिको, हामीले प्रभुसँग बिताउने समयको चाहिँ प्रभु योग्यको हुनुहुन्छ। अनि के हामी त्यो तयार छौँ? अनि त्यो कुरा नबुझ्ने मान्छेले त त्यो आइमीले एकदमै बेवकुफ काम गर्यो, होइन, एकदमै मूर्ख काम गर्यो त्यो केटीले, त्यो आइमीले, मरियमले भन्ने सोचेका थिए। तर उसको लागि चाहिँ के थियो, त्यो एकदमै प्रभु चाहिँ त्यो कुराहरूभन्दा पनि एकदमै बहुमूल्य थियो। किन भन्दाखेरि चाहिँ उसको लाजरस भाइलाई चाहिँ परमेश्वरले मृत्युबाट, त्यो गनाउने अवस्थाबाट 4 दिन भइसकेको थियो, मृत्युपछि गनाइसकेको थियो, त्यस्तो व्यक्तिलाई चाहिँ प्रभु यीशुले चाहिँ मृत्युबाट बौरी उठाउनु भएको छ। त्यो शक्ति चाहिँ मरियमले थाहा गरेको थियो। आमेन। आज तपाईँ अनि मैले चाहिँ प्रभुलाई प्रशंसा दिन किन हाम्रो स्वर हाम्रो प्रभुलाई उठाउँदाखेरि हामी धन्यवाद दिन किन शब्द पुग्दैन भन्दाखेरि हामीले त्यो प्रभुको महत्त्व हामीले बुझेका छैनौँ। जबसम्म हामी प्रभुको त्यो महत्त्वलाई बुझ्दैनौँ, प्रभुले हाम्रो जीवनमा गर्नुभएको शक्तिलाई हामी अनुभव गर्दैनौँ भने हामी कराउन सक्दैनौँ, हामी धन्यवाद दिन सक्दैनौँ, हामी प्रभुको नजिक हामी जान सक्दैनौँ, समय दिन सक्दैनौँ, होइन? प्रभुसँग किन भन्दाखेरि हामीले त्यो कुरालाई ठुलो मानेका छैनौँ। जसरी चेलाहरूले भनेका है, यीशुलाई त महत्त्व ठानेन नि उनीहरूले, है हामी सँगसँगै हिँडेर चाहिँ हाम्रो साथीभाइ त हो नि, होइन? हामीलाई सिकाउने सँगसँगै हाम्रो लिडर भएर हिँडेका त छन्। अझ विशेष गरी यहूदी इस्करियोती, उसले चाहिँ दुखी गरिबहरूलाई वास्ता गरेका थियो त थिएन, तर उसको चाहिँ विचार के थियो, मैले यो पैसा पाएको भए त मैले चोर्न मिल्थेँ भनेर सोचेको थियो होला यहूदा इस्करियोतीले, होइन त? अघि मत्तीको पुस्तकमा हेर्दाखेरि त्यहाँ नाम दिएको छैन, तर यूहन्नाको पुस्तकमा हेर्दा त्यहाँ भनेको छ यहूदा इस्करियोतले चाहिँ यो मरियमले चाहिँ के मूर्ख काम गरेकोलाई, बरु यसलाई चाहिँ धेरै सिक्कामा बहुमूल्य बेचेको भए त हुन्थ्यो, तर उसको मनमा गरिबहरूलाई दिन्थ्यो भनेर त भनेछ, तर के मनमा त्यो कुरा थियो त थिएन। तर उसले के सोच्यो कि यो पैसा चाहिँ आयो भने चाहिँ मैले चोर्न मिल्थे अथवा मैले के गर्न मिल्थे भन्ने उसको एउटा त्यहाँ चाहिँ के थियो, लोभ छुपेको थियो। अनि दिने कुरामा पनि हामी मण्डली, हामी अघि शान्त उहाँजीले पनि भन्नुभयो कि प्रभुको सेवा सङ्गतिमा सेवाकाई गर्नेहरू चाहिँ एउटाले गरेनन् भने प्रभुले त्यसको सट्टामा अरू खडा गर्नुहुन्छ। आमेन। अनि त्यो गर्ने काम यदि मैले आशिष पाउनु छ, यदि तपाईँले आशिष पाउनु छ भने तपाईँले त्यो गर्नुपर्छ आफ्नो घरानाको लागि, आफ्नो लागि। यदि गर्दैन भने प्रभुको भण्डारमा कहिले पनि अभाव हुँदैन, प्रभुको सेवकाई गर्ने मान्छे कहिले पनि अभाव हुँदैन, तर त्यो व्यक्तिले आशिष पाउनेछ। आमेन। तर तपाईँ अनि म आज त्यो आशिष पाउनलाई हामी चाहन्छौँ कि चाहँदैनौँ? हामीले स्तुति प्रशंसामा पनि हामीले भजन गायौँ कि म भोको छु, म तृषित छु, म प्रभुको प्रेमको लागि हामी कतिको भोको छौँ, कतिको तृषित छौँ भन्ने कुरा चाहिँ हामी आफैले आफैलाई निहाल्ने कुरा। आमेन। प्रभुको लागि धन्यवाद चढाउने कुरा, प्रभुको लागि समय बिताउने कुरा, दसौँ अंश दिने कुराहरू जब हामी दिने काम गर्छौँ, प्रभुको लागि हामी समय बिताउने काम गर्छौँ, प्रभुले हाम्रो जीवनलाई अझ धेरै अझ धेरै प्रभुले चलाएर लानुहुन्छ। आमेन। नभए चाहिँ हाम्रो यहूदा इस्करियोतको जस्तै साक्षी बन्नेछ। हामीले जवान सम्मेलनमा पनि हेरेका थियौँ कि हामी चाहिँ के हौँ, इतिहास बनाउने व्यक्तिहरू। इतिहास दुवै तरिकाले बन्छ, एउटा राम्रो तरिकाले, एउटा नराम्रो तरिकाले बन्छ, होइन? यहूदा इस्करियोतको के खालको इतिहास बन्यो कि ऊ चाहिँ चोर फटा, होइन, पैसा एकदमै लुट्ने ढाँट्ने, प्रभु यीशुलाई बेच्ने, एउटा 30वटा चाँदीको सिक्काको लागि उसले बेच्यो। तर उसको इतिहास पनि छ, तर कस्तो खालको इतिहास हामी बनाउँदैछौँ है? प्रभुको लागि हामीले कसरी खडा हुँदैछौँ कि मेरो जीवनलाई, तपाईँको जीवनलाई देखेर अरू मानिसहरूले आशिष पाउँछन् कि पाउँदैनन्, कि अरू चाहिँ ए यो त यस्तो, त्यसले गर्दाखेरि देख्दाखेरि प्रभुदेखि टाढा हुन्छन् कि प्रभुको नजिक आउँछन्? त्यो इतिहास, त्यो साक्षी बनाउने जिम्मा चाहिँ तपाईँ अनि मेरो छ। आमेन। अनि जबसम्म प्रभुलाई चाहिँ हामीले पहिलो स्थान, प्रभुको महत्त्व हामी बुझ्दैनौँ भने हाम्रो भित्र हृदयदेखि त्यो कुरा आउँदै आउँदैन है। अनि त्यो आउनको लागि चाहिँ हामीले त्यो यीशुको महत्त्व, उहाँले गर्नुभएको त्यो बलिदान, उहाँले दिनुभएको त्यो छुटकारा, अनि त्यसलाई हामी जब हामी बुझ्दै जान्छौँ, गहिरिँदै जान्छौँ, यो वचनलाई आफ्नो बनाउँदै दाबी गर्दै जिउँदै हिँड्छौँ, अनि हामी अझ धेरै हामी प्रभुको नजिक नजिक, होइन, अझ धेरै प्रभुले हामीलाई चलाउनुहुन्छ। आमेन। अनि अस्ति युट्युबमा एउटा भिडियो थियो, कति जवानहरूले हेर्नुभयो होला। एड्रिन देवानले चाहिँ एउटा भिडियो एउटा पोस्ट गर्नुभएको थियो यीशुको यहोवे नामको बारेमा है। त्यो चाहिँ हिब्रू अक्षरमा लेख्दाखेरि चाहिँ YHWH मात्रै हुँदो रहेछ, होइन, यहोवे। त्यो चाहिँ कस्तो भन्दाखेरि हिब्रू भाषामा चाहिँ भवेल साउन्ड हुँदैन अरे, होइन, अ इ भन्ने शब्द हुँदैन अरे। अनि त्यो यहोवे भन्ने शब्दलाई खास गरी प्रोनाउन्स अब कसरी ठिक तरिकाले भन्ने हो भने चाहिँ अब सास भित्र लिँदा र बाहिर फाल्दा मुख नचलाई जिब्रो नचलाई त्यसरी लिनुपर्ने रहेछ होइन। गरेर भनेपछि सास भित्र लिने बाहिर फाल्दा त्यस्तो खालको आवाज रहेछ। अनि हाम्रो जीवनको सास परमेश्वरले फुकिदिनु भएको छ। अनि प्रभु यीशुको नाम, परमेश्वरको नाम चाहिँ हामीले दिनदिनै सास फेर्दा लिने रहेछ, हामीलाई थाहा छैन त्यो कुरा है। म त्यो भिडियो हेरेर एकदमै आशिषित भएँ कि। अनि त्यस्तो होइन, त्यो एकदमै त्यो मुख नचलाइकन, यो हिब्रू शब्दमा चाहिँ भावेलहरू हुँदैन भन्दो रहेछ, AEIOU भन्ने शब्द यो जिब्रो अनि ओठहरू नचलाइकन गर्दाखेरि चाहिँ त्यो सास फेर्दाखेरि भित्र लिने अनि बाहिर फाल्ने। अनि हाम्रो जीवनको सास कसले फुकिदिनु भयो? उनै परमेश्वरले, जसको नाम चाहिँ यहोवे है, त्यो हुनुहुन्छ। अनि हामीले चाहिँ त्यो दिनदिनै हामीले लिइरहेका छौँ है, हाम्रो श्वास प्रश्वासमा हामीले त्यो कुरा लिइरहेका छौँ। अनि हाम्रो परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ, तर हामीले त्यो कुरा कतिचोटि हामी बिर्सन्छौँ, थाहा गर्दैनौँ। हामी सास लिने बाहिर फाल्ने त्यो कुरामा नै हामी परमेश्वरको नाम लिइरहेका हुन्छौँ। आमेन है। अनि जबसम्म हामीले त्यो प्रभुको महत्त्वलाई हामी बुझ्दैनौँ भने चाहिँ हामी केही पनि दिन सक्दैनौँ रहेछ। दिने कुरामा हात खोल्नको लागि चाहिँ हामीले चाहिँ त्यसको महत्त्वलाई थाहा गरेपछि हामीले त्यो कामहरू हामी पुरा गर्ने रहेछौँ। जसरी चाहिँ मरियमले यीशुलाई आफ्नो होइन त्यो बहुमूल्य, अरूको अगाडि त्यो बहुमूल्य भए तापनि उसको अगाडि चाहिँ, यीशुको अगाडि त्यो केही पनि मूल्यको थिएन, तर पनि उसले चाहिँ के गर्यो, त्यो कुरालाई अरूको अगाडि बहुमूल्य भएको अख्तरलाई चाहिँ प्रभु यीशुको शरीरमा लगाइदिए। त्यो चाहिँ के हो? मृत्युको लागि तयारी पारेको कुरा। अनि प्रभु यीशुले भन्नुभएको छ कि यो गरिबहरू त सधैँभरि हुन्छन् तिमीहरूसँग, तर म त हुँदिनँ भनेर। त्यो बेलामा ठ्याक्क होइन प्रभु यीशु क्रुसमा चढ्ने बेला, शरीरमा टाढा जाने बेला भएको थियो। अनि मरियमले जे काम गरिन् असल गरिन्। अनि आजको दिनसम्म जबसम्म यीशुको प्रचार हुन्छन् त्यो समयमा चाहिँ त्यो कुराहरूलाई लिने हामी मरियमको नामलाई लिन सक्छौँ। अनि यहाँबाट सिकेको कुरा चाहिँ तिनवटा कुरा के हो भन्दाखेरि, एउटा चाहिँ प्रशंसाको योग्य है, प्रभु यीशु चाहिँ प्रशंसाको योग्य अथवा हाम्रो धन्यवादको योग्य, हाम्रो जे कुरा छ त्यसको पाउने योग्यको हुनुहुन्छ। आमेन। हामीले जे कुरा गर्छौँ त्यसको पाउने योग्यको नपाउने योग्यको नभएको भए चाहिँ त्यस्तो अर्थ राख्दैन थियो होला, तर पाउने योग्यको हुनुहुन्छ। तर हामी चाहिँ कतिचोटि कन्जुसाइ पनि गर्छौँ, हामी दिँदैनौँ नि त होइन। तर उहाँ सबै कुरा पाउने योग्यको हुनुहुन्छ। हाम्रो धन्यवाद, हाम्रो समय, हाम्रो जीवन होइन, हाम्रो सबै कुरा नै परमेश्वरले दिनुभएको हो। अनि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबै कुराहरू चाहिँ पाउने योग्यको हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ हामीले योबाट हेर्न सक्ने चाहिँ एउटा बुद्धिमानी कुरा पनि रहेछ कि पछिको लागि लगानी गर्ने कुरा है। मरियमले के गरे? पछिको लागि चाहिँ उसले लगानी गरे होइन त। अनि जब हामी प्रभुको लागि हामी दिन्छौँ, हाम्रो समय खर्च हुन्छौँ, हाम्रो पैसा भेटीहरू हामी प्रभुमा दशौँ अंशहरू दिन्छौँ भने हामीले के हो त्यो पछिको लागि हामीले लगानी गरेको, हामीले ठिकसँग हाम्रो बुद्धि चलाएर चाहिँ त्यो कुरा हामीले लगानी गरेको कि जब मौका आउँछ हामीले त्यसलाई चाहिँ के गर्ने, मौकालाई लिने है। दिने मान्छे अहिलेसम्म दिइरहेको हुन्छ, नदिने मान्छेले कहिले पनि दिँदैन, त्यो आशिषलाई अनुभव गरेका छैन है। हामी यहाँ मण्डलीमा देख्छौँ कि प्रभुको कुराहरूमा कहिले पनि अभाव छैन। अघि भन्दै हुनुहुन्थ्यो होइन, हामीले हेर्दै पनि आएका छौँ अहिलेको वर्षहरूमा सन्तजीले भन्नुभयो कि वर्सिप टिमहरू कतिवटा आयो होला, कतिवटा गए होला, हामीले त्यो देख्दै पनि आएका छौँ होइन त। दिने मान्छेहरू दिइरहेका हुन्छन्, बढिरहेका हुन्छन्, गरिरहेका हुन्छन् है। एउटाले गर्दैनन् भने अर्को प्रभुले खडा गर्नुहुन्छ, त्यही वरदान दिएर प्रभुले चलाउनुहुन्छ। आमेन। अनि एउटा हाम्रो पहिला हामीले देखेको पनि कि दशौँ अंशको कुरा पनि दिने कुरामा कि म चाहिँ ब्याजमा राखेर होइन, ढुकुटी खेलेर अथवा प्रभुको लागि चाहिँ म अझै बढाएर दिन्छु नि भन्ने व्यक्तिहरू पनि थिए। तर त्यो व्यक्तिहरू के भए? नाश भए। प्रभुलाई कहिले पनि अभाव हुँदैन है। प्रभुलाई कहिले पनि त्यो के भन्छ, अलिक बढी पैसाको चाह हुँदैन, खाँचो पनि हुँदैन प्रभुलाई। प्रभुले हेर्नु भन्ने हुने भनेको के हो भन्दाखेरि मेरो छोराछोरीलाई मैले दिएको बापत चाहिँ उनीहरूले चाहिँ मलाई कसरी दिन्छन्, होइन? त्यो कुरा हाम्रो आज्ञाकारिता प्रभुले हेर्न चाहनु भएको छ। आमेन। प्रभुलाई थोरै पैसा धेरै पैसा भन्ने हुँदैन, तर आफूले अब वचन अनुसार दसौँ अंश भनेपछि पाएको 10% चाहिँ इमान्दारी साथ दिएको छ कि छैन, होइन? थोरै होस् धेरै होस्, थोरै कमाउने धेरै कमाउने जतिसुकै भयो भने, तर त्यो ठिकसँगले दिएको छ कि छैन भन्ने चाहिँ प्रभुले आज तपाईँ अनि मेरो जीवनमा विचार गर्नुहुन्छ। आमेन। अनि त्यो कुरा, त्यो आज्ञाकारितालाई देखेर चाहिँ प्रभुले अझ धेरै प्रशस्त आशिष दिनुहुन्छ। आमेन। अनि त्यो कुरा जसले थाहा गरेको छ त्यो व्यक्तिहरू चाहिँ जहिले पनि दिइरहेका छन् प्रभुको लागि। त्यो चाहिँ के हो? लगानी गरेको, लगानी पछिको लागि लगानी गरेको। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि साक्षी है, साक्षी। जसरी मरियमलाई आज हामी सम्झन्छौँ, आज उसको बासनाले आज हामी यहाँ होइन एकदमै सुगन्धित भएका छौँ। त्यो साक्षी संसार रहुन्जेल उसको यीशुको बारेमा प्रचार गरुन्जेल उसको साक्षी त्यहाँ बसेको छ। आमेन। आज तपाईँ अनि मेरो जीवनमा पनि हामी बितेर गएपछि हाम्रो साक्षी कस्तो रहन्छ है, त्यो कुरालाई चाहिँ हामीले आज गरेको निर्णय अनि आज गरेको प्रभुलाई दिएको महत्त्वले त्यो कुराहरूलाई चाहिँ निर्धारण गर्दछ। आमेन। अनि साँच्ची नै परमेश्वर चाहिँ हाम्रो प्रशंसा, हाम्रो समय, हाम्रो जीवन सबै कुराको उहाँ योग्यको हुनुहुन्छ। अनि हामीले चाहिँ बुद्धि चलाएर हामीले चाहिँ त्यो कुराहरूमा लगानी गरेर पछिको लागि चाहिँ हामी कसरी त्यसलाई चाहिँ साक्षीको रूपमा हामी चलाउने, ताकि त्यो साक्षीलाई देखेर चाहिँ धेरै मानिसहरूले आशिष पाउनेछन्, धेरै मानिसहरूले प्रभुलाई चिन्नेछन्, धेरै मानिसहरूले चाहिँ प्रभुको बारेमा थाहा गर्नेछन्, प्रभुको राज्य विस्तार भएर जानेछन्। आमेन। आजको वचन मैले पाएको आशिष चाहिँ कि जबसम्म हामी प्रभुको महत्त्व अनि प्रभुको स्थान अनि प्रभुले गर्नुभएको कामलाई चाहिँ हामी ठुलो ठान्दैनौँ भने चाहिँ हाम्रो जीवनबाट केही पनि आउँदैन है। जब हामी त्यो कुरालाई हामी आफ्नो हृदयमा सबैभन्दा ठुलो ठान्छौँ भने चाहिँ हाम्रो जीवनबाट, हाम्रो हृदयबाट त्यो आफसे आफ निस्केर आउने कुरा रहेछ। आमेन। जसरी मरियमको हृदयमा प्रभुले गर्नुभएको त्यो लाजरसलाई उठाउनु भएको त्यो एउटा के भनौँ, प्रभुबाटको फेभर होइन, प्रभुबाटको एउटा के भन्छ त्यसलाई, फेभरलाई
पक्ष।
फेभरलाई के भन्छ?
पक्ष, पक्ष। फ्लेभर कि फेभर?
फेभर, फेभर पक्ष भन्नाले एउटा गुण लागेको जस्तो, मैले खोजेको शब्द चाहिँ त्यो है, गुण लागेको जस्तो कि उसले प्रभुले चाहिँ मरियमको जीवनमा चाहिँ भाइ लाजरसलाई चाहिँ मृत्युबाट बौरी उठाएर चाहिँ एउटा गुण लागेको थियो।
भनेको पक्ष। साग। साग।
अनि प्रभुको गुणलाई उसले बुझेको छ, प्रभुले गर्नुभएको कामलाई बुझेको छ। अनि त्यो कारणले चाहिँ त्यो बहुमूल्य कुरा पनि प्रभुको अगाडि केही छ, बहुमूल्य छैन उसको लागि होइन, प्रभु नै बहुमूल्य कुरा भयो। त्यसै कारणले आज तपाईँ अनि मेरो जीवनमा प्रभुले कति धेरै गुणहरू लाउनु भएको छ। जब हामी निराश हुन्छौँ, हताश हुन्छौँ, प्रभुलाई हामी पुकार्छौँ, आफ्नो छेउमा कोही व्यक्ति हामी खोज्दा पनि भेट्टाउँदैनौँ, त्यस्तो अवस्थामा हामीले प्रभुलाई भेटाएका छौँ। आमेन होइन? कति आधी रातमा कसैलाई अब एकदमै सहायता चाहिएछ, धेरैजनाको व्यक्तिको माझमा चाहिँ फोन गर्दा, पुकार गर्दा कसैले पनि नसुनेको बेलामा प्रभुले सुन्नुभएको छ नि त। हाम्रो भित्रको हामीले बोले पनि नबोले पनि हाम्रो हृदयको गहिराईहरू प्रभुले बुझेर हामी माथि गुण लाउनु भएको छ। आमेन। हामी पाउने योग्यका थियौँ त? त्यो गुण पाउने योग्यका थियौँ? थिएन नै, होइन? किनभने हामी त पापी, जतिखेर नि पाप गरिन प्रभुलाई धोका दिइराख्ने, होइन? एकछिनमा हामी प्रभुलाई प्रेम गर्छौँ, एकछिनमा हामी धोका दिन्छौँ। त्यस्तो व्यक्तिहरूलाई प्रभुले चाहिँ एकनासको गुण प्रभुले लगाइराख्नु भएको कारणले गर्दाखेरि जब हामी त्यो गुणलाई हाम्रो हृदयमा लिएर हामी त्यो गुणलाई चाहिँ हामी थाहा गर्छौँ, त्यसको महत्त्वलाई थाहा गर्छौँ भने चाहिँ हामी परमेश्वरमा अझ हामी खर्चन मन लाग्छ, हाम्रो समय खर्चन मन लाग्छ, हाम्रो रुपियाँ पैसा, हाम्रो धन सम्पत्ति, हामीले पाएको सिप कला होइन, हामीले पाएको वरदान, त्यो कुरालाई हामीले चलाउन मन लाग्छ। हामी अघि हामीले स्तुति प्रशंसामा पनि सुन्दै थियौँ कि वरदानको कुराहरू होइन, हेर्दाखेरि त के लाग्छ है, प्रभुको आश्चर्यकर्म त बाइबलमा पुरानो बेलामा मात्रै भइरहेको जस्तो लाग्छ, किनभने हामीले त्यो थाहा गर्न सकेका छैनौँ, त्यो कुरालाई दाबी गर्न सकेका छैनौँ। यीशुले त आफ्नो समयमा गर्नुभयो, आज हाम्रो समयमा चाहिँ त्यो कुराहरू किन हामीले गर्न सकेका छैनौँ भन्ने कुरा चाहिँ जब हामी प्रभुको वरदानलाई लिएर दाबी गरेर हामी लागि पर्छौँ भने प्रभुले तपाईँ अनि मलाई नै चलाउनुहुन्छ। आमेन। त्यसको लागि चाहिँ हाम्रो के चाहियो भन्दाखेरि प्रभु म हाजिर छु तपाईँको कामको लागि, तपाईँको सेवाको लागि, तपाईँको राज्य विस्तारको लागि चाहिँ म मेरो जीवन चाहिँ तपाईँमा अर्पण गर्छु, म चाहिँ तपाईँमा समर्पित हुन्छु, म चाहिँ जतिखेर पनि म चाहिँ के छु, उपस्थिति छु भनेर जब भन्छौँ भने प्रभुले अझ धेरै हामीलाई निखार्दै, हामीलाई बढाउँदै, हामीलाई अझ धेरै उहाँको साक्षीको लागि उहाँले चलाउनुहुन्छ, जसरी मरियमलाई चलाउनु भयो। अनि त्यही कुराहरूको लागि हामी लगानी गर्दैछौँ आज। आमेन। हामी यहाँ किन छौँ? 2 घन्टा 3 घन्टा हामी चुप लाएर परमेश्वरको वचन किन सुनिरहेका छौँ भन्दाखेरि हामीलाई प्रभुको प्रेम थाहा छ होइन, प्रभुको गुण हामीलाई थाहा छ। अनि हामी आउने दिनहरूको लागि हामी के गर्दैछौँ? लगानी गर्दैछौँ। हाम्रो समय खर्चेर हामी लगानी गर्दैछौँ। आमेन। हुन्छ, परमेश्वरले हामी हरेकलाई आशिष दिनुभएको होस्। हामीले आजको वचनबाट हामीले त्यही कुराहरू हामी छोटो गरी भन्नुपर्दा तिनटै शब्द कि प्रभु चाहिँ प्रशंसाको योग्यको हुनुहुन्छ, हाम्रो जीवनको योग्य, हाम्रो समयको योग्य, हाम्रो धन सम्पत्तिको योग्यको हुनुहुन्छ। अनि त्यसै कारणले हामी चाहिँ बुद्धि लाएर होइन, प्रभुले दिनुभएको ज्ञान बुद्धि लागेर हामी लगानी गर्दैछौँ कि आउने दिनको लागि, हाम्रो साक्षीको लागि हामी त्यो कुराहरू हामी के गर्दैछौँ? लगानी गर्दैछौँ। अनि प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ।